नमस्ते, म एकान्त मगर। हामी मगरात नेपाल टिभीबाट उपस्थित भइसकेका छौँ। सदा चाहिँ भलाकुसारी गर्ने क्रममा आज पनि हामीसँग एकजना अतिथि आइसक्नु भएको छ। उहाँसँग हामी भलाकुसारी गर्नेछौँ। नमस्ते, यहाँको परिचय पाउन।
नमस्ते। म अमृत सुनुवार, सुनुवार सेवा समाज सङ्घीय समितिको अध्यक्ष, आदिवासी जनजाति चलचित्र महासङ्घको निवर्तमान अध्यक्ष अनि अहिले हाम्रो किराँत समुदायहरूको, किराँत जातिहरूको साझा संस्था छ किराँत समन्वय समिति को चाहिँ म संयोजक छु।
हजुर, सुनुवार सेवा समाज कस्तो खालको संस्था हो, यसको विषयमा अलिकति बताइदिनुहोस् न।
सुनुवार सेवा समाज चाहिँ नेपालको आदिवासी सुनुवार जातिको प्रतिनिधिमूलक संस्था हो। यसले चाहिँ विशेष गरी सुनुवार आदिवासीहरूको भाषा संस्कृतिको संरक्षण गर्ने, प्रवर्धन गर्ने, परम्परागत ज्ञान सिपको खोज अध्ययन गर्ने, सँगसँगै सुनुवार जातिहरूको चाहिँ राज्यमा कसरी प्रतिनिधित्व गराउन सकिन्छ हरेक निकायमा भन्ने सन्दर्भमा चाहिँ के अरे अभियानहरू सञ्चालन गर्ने अथवा सम्बन्धित निकायसँग चाहिँ छलफल बहस गर्ने, नेपालको ऐन नियम कानुनमा चाहिँ सुनुवारका सवालहरूलाई समाविष्ट गर्ने हैन, र समग्र चाहिँ सुनुवारहरूको वृद्धि विकासको निमित्त चाहिँ काम गर्ने संस्था हो। र सुनुवारहरूको अधिकारको क्षेत्रमा चाहिँ यसले चाहिँ निरन्तर छलफल बहस सङ्घर्ष गर्दै आइरहेको छ।
हजुर, भनेको यो चाहिँ लगभग कति भयो यो संस्था सुरुवात भएको?
यो 2044 सालमा तदर्थ समिति गठन भएर 2045 सालमा चाहिँ आधिकारिक रूपमा सम्मेलन भई चाहिँ यो संस्था चाहिँ तपाईँको अगाडि बढेको हो। अहिले झन्डै तपाईँको 35 वर्ष पुरा भइसकेको अवस्था छ।
आदिवासी जनजाति आन्दोलनमा सुनुवार सेवा समाजको भूमिका के कस्तो रहेको छ?
नेपालको आदिवासी जनजाति आन्दोलनमा सुनुवार सेवा समाजको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यहाँले अत्यन्तै राम्रो प्रश्न पनि उठाउनु भएको छ। आदिवासी जनजाति महासङ्घ चाहिँ स्थापना हुँदै गर्दाखेरि सुनुवार सेवा समाज एउटा सदस्य संस्था हो हैन। जुन बेलामा धेरै जातीय संस्थाहरू गठन भइसकेका थिएनन्, थोरै जातीय संस्थाबाट चाहिँ तपाईँको नेपाल आदिवासी जनजाति महासङ्घ तदर्थ समिति गठन हुँदै आज सबै आदिवासी जनजातिहरूको चाहिँ जातीय संस्था निर्माण भएर सबै महासङ्घमा आबद्ध छन्। यो अर्थमा पनि सुरुवात कालखण्डदेखि नै नेपालको आदिवासी जनजाति आन्दोलनको चाहिँ सुरुवात कालखण्डदेखि नै चाहिँ तपाईँको सुनुवार सेवा समाज भनौँ या सुनुवार आदिवासीहरू चाहिँ संलग्न हुँदै आइराखेको अवस्था हो। र पछिल्लो समय जति पनि आदिवासी जनजाति आन्दोलनहरू भएका छन् नेपालमा, ती सबै आन्दोलनहरूमा चाहिँ सुनुवार सेवा समाजको एकदमै सक्रिय भूमिका रहेको छ। यो यहाँहरूले पनि त्यो देखिराख्नु भएको छ। किनभने हाम्रो भाषा संस्कृति, हाम्रो पहिचान, हाम्रो आदिवासी जनजातिको अधिकारका सन्दर्भमा जे जति सङ्घर्षहरू भएका छन्, चाहे त्यो सडकबाट होस् चाहे त्यो सदनबाट होस् हैन, यो सबै आन्दोलनमा चाहिँ सुनुवार सेवा समाज चाहिँ तपाईँको के अरे एकदमै क्लियरका साथ चाहिँ अगाडि बढेको छ। र समग्र आदिवासी जनजाति आन्दोलनमा नेतृत्वदायी भूमिकामै रहेर चाहिँ तपाईँको सुनुवार सेवा समाजले काम गरिरहेको चाहिँ यहाँहरूमाझ म जानकारी पनि गराउन चाहन्छु।
हजुर, सुनुवार भाषा बचाउ अभियानमा यहाँहरूले के कस्तो भूमिका खेलिरहनु भएको छ?
अहिले सुनुवार भाषा चाहिँ तपाईँको विभिन्न कारणले भनौँ न तपाईँको चाहिँ लोप हुँदै गइराखेको तपाईँ हामी सबैमा जग जाहेरै छ। त्यो सुनुवारको मात्र नभएर समग्र आदिवासी जनजातिहरूको भाषा नै लोप हुँदै हुँदै गइराखेको छ। यो चाहिँ एउटा समय थियो कि तपाईँको राज्यको नेतृत्व शासकहरूले चाहिँ एक जाति एक जाति एक देश एक भाषा एक भेष हैन, जुन किसिमको चाहिँ एउटा नीति अवलम्बन गरेर एउटा चाहिँ पर्वतीय खस भाषालाई मात्रै चाहिँ तपाईँ राष्ट्रिय भाषाको रूपमा चाहिँ स्थापित गर्ने, अरू भाषाहरूलाई चाहिँ तपाईँको के अरे बिस्तारै चाहिँ तपाईँको के अरे दबाउँदै जाने हैन, तपाईँको चाहिँ प्रयोग हीन बनाउने किसिमको जुन किसिमको चाहिँ के अरे कार्यहरू अगाडि बढ्यो, त्यो पछि त चाहिँ तपाईँको नेपालको आदिवासी जनजातिहरूको भाषाहरू क्रमिक रूपमा लोप हुँदै गएको स्थिति पनि थियो। र अहिले चाहिँ सुनुवार भाषा संरक्षणको निमित्त चाहिँ सुनुवार सेवा समाजले विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। त्यो भनेको विभिन्न चाहिँ तपाईँको अहिलेको सञ्चार माध्यमहरूमा पनि सुनुवार भाषाका कार्यक्रमहरू सञ्चालन गर्ने, यो डिक्सनेरीहरू चाहिँ तपाईँको प्रकाशन गर्ने, सँगसँगै विभिन्न ठाउँमा चाहिँ तपाईँको के अरे जहाँ सुनुवार भाषा बोल्दैनन् त्यहाँ चाहिँ तपाईँको सुनुवार प्रशिक्षक, सुनुवार भाषाका प्रशिक्षकहरूलाई चाहिँ सुनुवार भाषाका प्रशिक्षणका कार्यक्रमहरू राख्ने, विभिन्न चाहिँ तपाईँको पुस्तकहरू प्रकाशन गर्ने हैन, र चाहिँ तपाईँको यो के अरे विद्यालय तहमा पनि चाहिँ तपाईँको सुनुवार भाषाबाट नै चाहिँ पठन पाठन हुनुपर्छ भनेर चाहिँ के अरे।
प्राथमिक तहसम्मको चाहिँ तपाईँको विशेष गरी कक्षा 5 सम्मको चाहिँ भाषामै पाठ्यक्रमहरू पनि निर्माण भएको अवस्था छ। र अहिले हामीलाई एउटा चुनौती पनि छ, किनभने सुनुवार भाषाको संरक्षण र प्रवर्धनमा र सँगसँगै हामीले चाहिँ त्यो चुनौतीलाई चाहिँ अलिकति सामना गर्दै अब यो चाहिँ एकदमै आवश्यक छ। सुनुवार भाषा बच्यो भने मात्रै सुनुवार जाति बच्छ भन्ने सन्दर्भमा नै हामी चाहिँ यो भाषा संरक्षणमा संस्थागत रूपमा हामी एकदमै गहन ढङ्गबाट नै अगाडि बढिराखेको कुरा यहाँहरूमा म जानकारी गराउन चाहन्छु।
हजुर, नेपालको आदिवासी जनजातिहरूको पहिचानको लागि भइरहेको सङ्घर्ष बारेमा तपाईँको धारणा के छ?
अहिले नेपालमा विगत लामो समयदेखि आदिवासी जनजातिहरूको पहिचानको निमित्त अथवा आफ्नो अग्राधिकारको निमित्त अथवा समावेशिताको निमित्त चाहिँ सङ्घर्ष आन्दोलनहरू हुँदै आइरहेका छन्। यो तपाईँ हामी सबैले चाहिँ के अरे नजिकबाट निहालिरहेका छौँ। प्रायः तपाईँ हामी अब तपाईँ मिडियाकर्मी, हामी आदिवासी जनजाति अभियन्ता सबै यो कार्यमा प्राय प्राय संलग्न हुँदै नै आइरहेका छौँ। नेपालमा आदिवासी जनजातिहरूले पहिचानको आन्दोलन गर्दै गर्दाखेरि अथवा आफ्नो अधिकारको निमित्त चाहिँ सङ्घर्ष गर्दै गर्दाखेरि राज्यका शासक वर्गहरू अथवा एउटा निश्चित जातिले चाहिँ यसलाई चाहिँ एउटा जातीयताको ट्याग लगाइदिने, जातीय आन्दोलनको ट्याग लगाइदिने खालका चाहिँ तपाईँका कामहरू पनि भइराखेका छन्। यो अत्यन्तै चाहिँ तपाईँको गलत हो भन्ने मलाई लाग्छ, होइन। पहिचान भन्ने बित्तिकै तपाईँको चाहिँ के अरे सभ्यता हो, विशेष गरी हाम्रो चाहिँ सभ्यता हो, हाम्रो परम्परागत ज्ञान सिपको संरक्षण प्रवर्धन गर्नुपर्छ भन्ने हो। यो अर्थमा चाहिँ तपाईँको के अरे पहिचान भनेको त यो मुलुकको चाहिँ विभिन्न जात जाति समुदायको पहिचान भनेकै नेपालको चाहिँ तपाईँको समग्रमा चाहिँ जुन संविधानमा पनि लेखिएको छ, होइन, तपाईँको बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक राज्य भनेर, होइन, भौगोलिक रूपमा चाहिँ विविधतायुक्त चाहिँ तपाईँको राज्य भनेर भनिराखेको अवस्था छ। यसले संविधानले पनि यो कुराहरू स्वीकारिसकेको छ। नेपालको स्वभावैले चाहिँ तपाईँको हामी विविध जात जाति समुदायको चाहिँ तपाईँको के अरे समाज देश भएको हुँदाखेरि यहाँ हरेक जातिको चाहिँ पहिचान अथवा उनीहरूको चाहिँ भाषा संस्कृति धर्म, होइन, सभ्यताहरू चाहिँ तपाईँको बाँच्न आवश्यकता छ। यो अर्थमा पनि आदिवासी जनजातिले यतिखेर चाहिँ त्यो चाहिँ हिजो तपाईँको राज्यका चाहिँ तपाईँको शासक प्रशासकहरूले जुन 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 जातिहरूको चाहिँ भाषा संस्कृति चाहिँ समाप्त पार्ने अथवा त्यसलाई चाहिँ तपाईँको के अरे सक्ने नियतका साथ अगाडि बढ्नुभयो, त्यसको चाहिँ परिणामस्वरूप अहिले विविध जात जाति समुदायहरूको चाहिँ आफ्नो भाषा संस्कृति परम्परागत परम्पराहरू चाहिँ लोप हुँदै गएका, आफ्नो परम्परागत ज्ञानहरूको बारेमा पनि तपाईँको के अरे बिर्सिँदै गएको सन्दर्भमा चाहिँ यसलाई पुनः जागृत गराउनुपर्छ, पुनः स्थापित गराउनुपर्छ भनेर चाहिँ र यसको लागि चाहिँ राज्य तहबाट नै चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ सुधारेर अगाडि बढ्नुपर्छ र आदिवासी जनजातिहरूले चाहिँ त्यो किसिमको मागहरूसहित, होइन, चाहिँ तपाईँ अगाडि बढिराखेको अवस्था हो। आदिवासी जनजातिको चाहिँ सङ्घर्ष, उनीहरूको चाहिँ अधिकारको निमित्त सङ्घर्ष गरिराखेको अवस्था हो। यसो गर्दै गर्दाखेरि चाहिँ तपाईँको यसलाई चाहिँ राज्यले चाहिँ अब के भन्छ दबाउने, होइन, यो आन्दोलनलाई चाहिँ तपाईँको अगाडि बढ्न नदिने, होइन, के अरे आदिवासी जनजातिको आवाजहरूलाई चाहिँ खास बुलन्द रूपमा चाहिँ अगाडि बढ्न नदिने किसिमका चाहिँ विभिन्न खालका कामहरू अथवा त्यो किसिमका चाहिँ गतिविधिहरू पनि भएको हामीले महसुस गरिराखेका छौँ। र यस्तो हुनु हुँदैन, किनभने नेपालको हर जात जाति समुदायको उनीहरूको चाहिँ भाषा संस्कृति परम्परागत ज्ञान सिप, उनीहरूको चाहिँ पुर्ख्यौली थाक थलो भूगोलको संरक्षण हुन जरुरी छ। अनि मात्रै ती जातिहरूको चाहिँ जाति चाहिँ तपाईँको बाँच्छ अथवा ती जातिले चाहिँ निरन्तरता पाउँछ। यो भयो भने र यो हुँदै आयो भने मात्रै हाम्रो नेपालको चाहिँ के अरे वास्तविक जुन हाम्रो पहिचान छ त्यो चाहिँ तपाईँको जीवित रहन्छ भन्ने बुझाइको साथ अहिले आदिवासी जनजातिहरूले आफ्नो आन्दोलन के अरे आफ्नो पहिचानको लागि, अधिकारको लागि, समग्र नेपालको चाहिँ हरेक क्षेत्रमा चाहिँ समावेशिताको लागि आन्दोलन गरिराखेका छन्, न्यायको लागि आन्दोलन गरिराखेका छन्। तर यसलाई चाहिँ तपाईँको राज्यले विभिन्न बहानाबाजीमा विभिन्न गतिविधि यसलाई दबाउने गतिविधि पनि गरिराखेको छ। र यसलाई चाहिँ हामी एउटा आदिवासी जनजाति जन्य संस्था भएको हुँदाखेरि पनि सुनुवार सेवा समाज चाहिँ एकदमै यसमा चाहिँ कहीँ विचलित नभइकन हाम्रो आफ्नो चाहिँ के अरे माग, आफ्नो चाहिँ आन्दोलन, आफ्नो सङ्घर्षलाई चाहिँ जारी राखेको छ। र यसमा चाहिँ नेपालको हरेक जाति समुदायले उठाएको चाहिँ के अरे मुद्दाहरूमा हाम्रो समर्थन, विशेष गरी पहिचानको सवालमा, उनीहरूको चाहिँ तपाईँको के अरे समावेशिताको सवालमा, न्यायको सवालमा, आफ्नो अधिकारको सवालमा चाहिँ हामी सँगसँगै नै उहाँहरूलाई पनि चाहिँ के अरे त्यो आन्दोलनमा समाहित हुने, त्यो आन्दोलनलाई समर्थन गरेर अगाडि बढिराखेको स्थिति छ। अहिले तपाईँलाई अलिकति म थप्न पनि चाहेँ यहाँ, विशेष गरी अहिले पछिल्लो समय यहाँ प्रदेश नम्बर 1 मा चाहिँ के अरे आन्दोलन भइराखेको छ। त्यहाँ जुन किसिमले चाहिँ एउटा जातिको, एउटा धर्मको, धर्म विशेष नाम चाहिँ तपाईँको ल्याएर नामाकरण गरियो कोशी होइन। त्यहाँ चाहिँ तपाईँको आदिम कालदेखि चाहिँ तपाईँका के अरे त्यहाँका आदिवासीहरू छन् होइन, त्यहाँ विशेष गरी किराँत सभ्यता बोकेको प्रदेश हो त्यहाँ होइन। अब त्यसलाई चाहिँ तपाईँको कोशी नामाकरण गरिएको छ। त्यहाँ चाहिँ तपाईँको त्यो कोशी चाहिँ नाम खारेज गरेर चाहिँ ऐतिहासिक पहिचानको आधारमा चाहिँ पुनः नामाङ्कन हुनुपर्छ भनेर चाहिँ आदिवासी जनजातिहरूले आन्दोलन गरिराखेको अवस्था हो। त्यसै गरी केही समय अगाडि मात्रै तपाईँको यहाँ चाहिँ एकजना के भन्छ अधिवक्ता भगवती पाण्डेले चाहिँ तपाईँको के अरे तामाङ मगरलाई चाहिँ उहाँले चाहिँ के अरे यता फुपू चेला मामा चेली चल्ने जुन परम्परागत चाहिँ के अरे परम्परादेखि चलिआएको चलन होइन, आफ्नो सभ्यतालाई चाहिँ तपाईँको त्यो माथि चाहिँ उहाँले किल्चेर त्यो सम्बन्धलाई चाहिँ उहाँहरूले चाहिँ दाजुबहिनीको संज्ञा दिने, अनि दाजुबहिनीको बिचमा बिहेबारी हुन्छ, त्यहाँबाट जन्मेको चाहिँ तपाईँको छोराछोरी चाहिँ एउटा क्रिमिनल है आपराधिक मानसिकताको चाहिँ बच्चाहरू जन्मिन्छ भन्ने किसिमको जुन किसिमको चाहिँ एउटा समाजलाई नै भड्किलो किसिमले समाजलाई भड्काउने किसिमले त्यो जातिलाई चाहिँ उसको एकदमै ठुलो चोट पुर्याउने हिसाबले चोट पुर्याउने नियतले चाहिँ जुन किसिमको अभिव्यक्ति दिनुभयो, त्यो पछि भएका चाहिँ उनलाई चाहिँ तपाईँको कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर एउटा चाहिँ जायज आन्दोलन अगाडि बढाउँदै गर्दाखेरि पनि एउटा सरकारको तर्फबाट प्रहरीबाट अति अति चाहिँ तपाईँको के अरे धरपकड हुने होइन, अलिकति बढी चाहिँ तपाईँको के अरे त्यही न्यायको पक्षमा आवाज उठाउने न्याय माग्नेहरूमाथि नै चाहिँ तपाईँको अलिकति बढी बल प्रयोग भएको घटनाहरू पनि हामीले देख्यौँ।
भगवती
र यस्तै खालका थुप्रै थुप्रै खालका यस्ता खालका घटनाहरू छन् कि नेपालको चाहिँ एकदमै आदिवासी जनजातिप्रति चाहिँ तपाईँको राज्यले अलिकति गलत दृष्टिकोणबाट हेरेको कि भन्ने हामीलाई अनुभव भइराखेको छ।
दमन।
र यसमा चाहिँ सुनुवार सेवा समाज एकदमै क्लियर भएर अगाडि बढ्नुपर्छ हाम्रो अधिकारको लागि।
यस हजुर, यसमा चाहिँ खुलेरै लागेको छ त सुनुवार सेवा समाज कतिको अगाडि यसमा चाहिँ कतिको पक्षपाती भएर लागेको छ, अलिकति खुलाइदिनुहोस् न।
निश्चय पनि सुनुवार सेवा समाज मैले अघि पनि भने न्याय र समानताको लागि लड्ने यो संस्था हो। हामी चाहिँ तपाईँको नेपालको एउटा आदिवासी जातिको चाहिँ प्रतिनिधिमूलक संस्था भएको सन्दर्भमा हिसाबले पनि यो चाहिँ तपाईँको हर आदिवासी समुदायको उनीहरूको चाहिँ निष्पक्ष उनीहरूलाई चाहिँ काहीँ चाहिँ तपाईँको के अरे डर धम्की नदेखाएर एउटा स्वतन्त्रपूर्वक आफ्नो चाहिँ तपाईँको पहिचान र अधिकारको लागि चाहिँ लड्न पाउने, प्रयोग गर्न पाउने चाहिँ तपाईँको के अरे स्थिति हुनुपर्छ, त्यो किसिमको व्यवस्था हुनुपर्छ भनेर लागिरहँदाखेरि त्यसमा सुनुवार सेवा समाज हामी सँगसँगै नै छौँ, हामी त्यो आन्दोलनमा सँगसँगै नै छौँ भन्ने कुरा यहाँलाई जानकारी।
अनि अहिले एउटा अर्को थप्न मन लागेको कुरा चाहिँ जस्तै अहिले एक हिसाबले पूर्वी बेल्टबाट नै अलिकति धार्मिक युद्ध अर्थात् धर्मको विषयलाई लिएर अलिकति युद्ध चर्काउने टाइपको कुराहरू भइरहेछ, यसमा चाहिँ तपाईँको अलिकति विचार अर्थात् तपाईँको तर्क चाहिँ के छ?
यस्तो छ तपाईँको अलिकति यो पछिल्लो समय त्यो किसिमको गतिविधि पनि देखिएको छ। त्यो किन के को लागि हामी एकदमै त्यसलाई चाहिँ नजिकबाट पनि हेरिराखेको अवस्था हो होइन। त्यहाँ एउटा घटना विशेष गरी त्यहाँ केही सामाजिक सञ्जालमा त्यहाँ चाहिँ तपाईँको यो गोरुको मासु खाएको खान्छौँ भन्ने किसिमको अभिव्यक्ति दिएर सामाजिक सञ्जालमा आए होइन। त्यसको पछाडि के थियो भन्दाखेरि गोरुको मासु चाहिँ त्यहाँका कतिपय आदिवासीहरूको चाहिँ सांस्कृतिक रूपमा अत्यन्तै तपाईँको महत्त्वपूर्ण वस्तु हो है। गोरुको मासु चाहिँ अति आवश्यक, त्यहाँ नभई नहुने, प्रयोग नगरी नहुने चाहिँ तपाईँको वस्तुको रूपमा लिइन्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ एउटा फेरि तपाईँको हामी मुलुक यो मुलुक चाहिँ धर्मनिरपेक्ष भनिसकेका छौँ। धर्मनिरपेक्ष भइसकेपछि स्वभावैले तत्त धर्म मान्ने साथीहरू अथवा त्यत्त के अरे संस्कृतिप्रति विश्वास राख्ने जाति समुदायले त उनीहरूको चाहिँ तपाईँको अभ्यासमा, उनीहरूको सांस्कृतिक अभ्यासमा, उनीहरूको धार्मिक अभ्यासमा चाहिँ हामी रोकटोक त गर्न मिलेन। त्यो उहाँहरूको स्वतन्त्रता हो त्यो प्रयोग गर्ने। अनि त्यो प्रयोग गर्दै गर्दाखेरि चाहिँ तपाईँको विभिन्न खालका चाहिँ राज्यले चाहिँ गोरु काटेको केसमा जेल हालिदिने, उहाँहरूलाई चाहिँ कारवाही गरिदिने होइन, मुद्दा चलाइदिने किसिमका चाहिँ गतिविधि गर्दै आइराखेको नै थियो। त्यसले गर्दाखेरि पनि यस्तो धर्मनिरपेक्ष भइसकेको मुलुकमा पनि धार्मिक हिसाबले विशेष गरी हिन्दू धर्ममा केन्द्रीकृत रहेर चाहिँ तपाईँको अरू धर्महरूलाई चाहिँ अलिकति पेल्ने किसिमको चाहिँ गतिविधि भइसकेपछि त्यो आक्रोश स्वरूप होइन अथवा त्यो साङ्केतिक रूपमा चाहिँ त्यसो गर्न पाइएन, किनभने त्यो हाम्रो सभ्यता, हाम्रो विश्वास होइन, हाम्रो धार्मिक परम्परालाई हामीले निरन्तर राख्न पाउनुपर्छ, हामीले जीवित राख्न पाउनुपर्छ भन्ने मात्र उहाँहरूको माग थियो। तर त्यतातिर नगएर चाहिँ धार्मिक राज्यले चाहिँ होइन यसले चाहिँ तपाईँको अलिकति अतिवादी जातिवादीको रूपमा चाहिँ अगाडि बढेको किसिमको चाहिँ संज्ञा दिने र सँगसँगै पछिल्लो समय चाहिँ तपाईँको यो के अरे एउटा धर्म विशेष होइन एउटा चाहिँ तपाईँको शान्ति र्यालीको नाममा चाहिँ विभिन्न किसिमका चाहिँ एकदमै के अरे झगडा हुने किसिमको चाहिँ होइन
हात हतियार प्रदर्शन
अलिकति अभिव्यक्तिहरू दिने, त्यो ढङ्गको के भन्छ अब प्रदर्शन गर्ने। अब त्यहाँ हामी कति धार्मिक, अब विशेष गरी हिन्दू धर्मको चाहिँ धार्मिक गुरुहरूबाट नै त्यस्तो किसिमको अभिव्यक्तिहरू पनि दिएको पाइयो होइन। त्यो त एकदमै चाहिँ तपाईँको के अरे निन्दनीय कुरा छ। त्यसमा राज्यले के गरिबसेको छ त्यो त राज्यको कुरा हो, किनभने राज्य त मुलुकको चाहिँ अभिभावक हो, उसले त्यो किसिमको चाहिँ घटनाहरूलाई कसरी निहालिराखेको छ त्यो उहाँहरूको पाटो रह्यो। तर मलाई लाग्छ एउटा चाहिँ कुनै पनि धर्मले कुनै पनि धर्मलाई दबाउन पाइँदैन होइन, कुनै पनि धर्मले कुनै पनि धर्मलाई जबरजस्त उसको अनुकूलमा बनाउन पाइँदैन, किनभने आफ्नो विश्वास, आफ्नो किसिमको चाहिँ अभ्यासहरू छन्, त्यो स्वतन्त्र रूपमा चाहिँ मान्न गर्न पाउनुपर्छ। यो अर्थमा पनि अलिकति हिजोका ती शासक जातिहरूले अझै अलिक मुलुकै चाहिँ शासक जातिहरूले त्यो ढङ्गको चाहिँ अलिकति गतिविधि गरेको देख्दा कता कता हामीलाई पनि अनौठो अनौठो लाग्ने, अलिक दुःख पनि लाग्ने चाहिँ भइराखेको छ। तर यस्तो खालको गतिविधिले चाहिँ मुलुकलाई अगाडि बढाउन सक्दैन, यसले चाहिँ तपाईँको भइराखेको शान्तिलाई खलबलाउँछ भन्ने कुराहरू यहाँलाई म जानकारी के अरे अनुरोध गर्न चाहन्छु। र मुलुकमा एउटा शान्ति सद्भाव कायम गर्नु छ भने एकले अर्को जातिको अस्तित्व हामीले स्वीकार्न सक्नुपर्दछ, एकले अर्को जातिको चाहिँ तपाईँको भाषा हामीले स्वीकार्न सक्नुपर्दछ, एकले अर्को जातिको संस्कृति स्वीकार्न सक्नुपर्दछ। किनभने हाम्रो यो त विविधतायुक्त मुलुक हो, यहाँ विविध जात जाति धर्म संस्कृति मान्ने चाहिँ समुदायहरू छन्। यहाँ एउटाले मानेको संस्कृति अर्कोलाई अनौठो लाग्न सक्छ, तर त्यो अनौठो लाग्यो भन्ने बित्तिकै त्यो गलत हो भन्ने चाहिँ पाइएन के। किन तपाईँको यहाँ चाहिँ तपाईँको माथि अब अलिकति डोल्पा साइडमा कर्णाली साइडको अलिकति माथिल्लो भेगमा जानु भने त्यहाँ बहुप्रति प्रथा छ, बहुपति प्रथा छ। त्यही कुरा चाहिँ तपाईँको धरानमा गयो भने, विराटनगरमा गयो भने, काठमाडौँमा गयो भने त्यो अचम्म लाग्न सक्छ, ओहो एकजना महिलाको चाहिँ तपाईँको बहुप्रति होइन, एउटा चाहिँ पत्नीको बहुप्रति 4-5 जनासम्म चाहिँ तपाईँको पति कसरी, हामीले त्यो अलिकति यो समाजमा बसेकोलाई अचम्म लाग्न सक्छ, तर उहाँहरूको लागि त्यो चाहिँ युजेबल हो होइन, त्यो चाहिँ त्यो ठाउँको लागि त्यो राइट प्र्याक्टिस थियो होइन। अनि यतापट्टि तपाईँको चाहिँ के अरे आदिवासीहरूले चाहिँ तपाईँको रक्सी चाहिँ एकदम पवित्र वस्तुको रूपमा प्रयोग गर्नुहुन्छ होइन। उतापट्टि तपाईँको फेरि एउटा समुदायलाई ओहो यो त मद्यपान हो, यो त जाँडसित तपाईँ खाइसकेपछि मातिन्छ होइन, यो चाहिँ तपाईँको राम्रो कुरा होइन भने एउटा समुदायको बुझाइ होला। त्यो आफ्नो किसिमको बुझाइहरू हुन्। यहाँ त फरक फरक जस्तो चाहिँ तपाईँको प्र्याक्टिस छ, यसले एकले अर्कालाई सम्मान गर्नु सक्नुपर्दछ, एकले अर्काको अस्तित्व स्वीकार गर्नु सक्नुपर्दछ, अनि मात्रै हाम्रो मुलुकमा शान्ति सद्भाव कायम हुन्छ। अन्यथा एकले अर्को जातिलाई घृणा गर्ने, एकले अर्को जातिलाई होच्याउने होइन, तपाईँको चाहिँ के अरे दबाउने किसिमको चाहिँ तपाईँको गतिविधि भयो भने अहिलेको समयमा कोही कुनै पनि जाति समुदाय धार्मिक समूह चाहिँ के अरे त्यो थिचोमिचोमा परेर बस्छ भन्ने छैन। किनभने संसारमै तपाईँको चाहिँ अहिले वाक स्वतन्त्रता छ होइन, बोल्ने आफ्नो अधिकारका कुराहरू राख्ने जुन स्वतन्त्र छ, यसलाई यो अधिकारलाई गजबले प्रयोग गर्न सक्नुहुन्छ।
तपाईँ आदिवासी जनजाति चलचित्र महासङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। आदिवासी जनजातिको भाषा, संस्कृति र पहिचानको प्रबन्धमा चलचित्रको भूमिका के कस्तो रहन्छ, अर्थात् कस्तो रह्यो?
स्वभावैले अघि पनि हामीले कुरा गरियो होइन, नेपालको आदिवासी जनजातिहरूको भाषा संस्कृतिहरू परम्परागत ज्ञानहरू चाहिँ तपाईँको क्रमिक रूपमा लोप हुँदै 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 गएको अवस्था छ होइन। हाम्रो प्रायः सबै चाहिँ तपाईँको के अरे हाम्रो इतिहास चाहिँ वाचन शैलीबाट मात्रै जीवित हुँदै आएको हो होइन। हामीमा लेखन शैली अथवा लिखित दस्तावेजहरू कम छन्, सबै मौखिक रूपमा चाहिँ हामीलाई हस्तान्तरण हुँदै आइराखेको अवस्था थियो। हामीसँग हिजो त्यस्ता पात्रहरू थिए जुन बज्यूहरू जुन बाजेहरूले चाहिँ हाम्रा यो पुराना कुराहरू कथाहरू चाहिँ हाम्रा नयाँ जेनेरेसनलाई चाहिँ ट्रान्सफर गर्दै आउनुहुन्थ्यो। अब अहिलेको जेनेरेसन चाहिँ तपाईँको त्यो ती पात्रका कुरा सुन्ने अथवा ती भन्ने पात्र पनि छैनन्, अब सुन्ने पात्र पनि तपाईँको चाहिँ अब ती उहाँहरूसँग ती त्यस्ता खालका एउटा वृद्ध वृद्धासँग चाहिँ जुन क्यारेक्टरसँग बस्ने भलाकुसारी गर्ने उहाँहरूको कुरा सुन्ने भन्दा पनि अहिले चाहिँ तपाईँको सानै बच्चादेखि नै तपाईँको चाहिँ अब डिजिटल उसमा यो विशेष गरी अब मोबाइल ल्यापटप टिभीमा चाहिँ संसार हेर्ने, संसारको संस्कृतिमा भुल्ने किसिमका चाहिँ तपाईँको के अरे प्र्याक्टिसहरू हुँदै आएको छ। यसले गर्दाखेरि पनि अब हाम्रो हिजो ती लोप भएका के अरे हिजो प्र्याक्टिसमा रहेका भाषा संस्कृतिहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने, त्यसलाई अर्काइभ गर्ने, त्यसलाई चाहिँ तपाईँको आम समुदायमा पुर्याउने काम चाहिँ अब चलचित्र एकदमै राम्रो प्रभावकारी माध्यमको रूपमा मैले देखिराखेको छु। किनभने अहिलेको यो डिजिटल युगमा चाहिँ अडियो भिजुअलको मिडियम एकदमै पावरफुल मिडियमको रूपमा तपाईँ हामी सबैले चाहिँ त्यसलाई बुझ्न सक्छौँ। यो अर्थमा पनि तपाईँको अब आदिवासी जनजातिहरूको चाहिँ पहिचान प्रवर्धनको लागि भनौँ या अब संरक्षणको लागि चाहिँ चलचित्र एकदमै महत्त्वपूर्ण चाहिँ तपाईँको माध्यम हुनसक्छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। अब यसलाई हामीले अलिकति सही तरिकाले चाहिँ प्रयोग गर्नु जरुरी छ, किनभने अन्यथा तपाईँको हाम्रो दोस्रो पुस्ताले चाहिँ ए हाम्रो जातिको चाहिँ यस्तो खालको रहेछ भनेर कसरी बुझ्ने त होइन। तपाईँको त अब अहिले गाउँघरमा गयौँ भने पनि कहीँ पनि तपाईँका चाहिँ अब संस्कृतिहरू चाहिँ के अरे पश्चिमाकरण भइसकेको अवस्था छ होइन।
धार्मिक हिसाबले पनि, सांस्कृतिक हिसाबले, भाषिक हिसाबले तपाईँको अब थुप्रै मान्छेहरू चाहिँ अब हाम्रो आफ्नो भाषा बोल्न छोडिसके, आदिवासीका भाषाहरू चाहिँ बोल्न छोडिसके। यो अर्थमा पनि यसको संरक्षण र प्रवर्धनमा अहिलेको लागि एकदमै महत्त्वपूर्ण माध्यम भनेको चलचित्र हो। र यो चलचित्र मार्फत चाहिँ हामीले ती कुराहरू चाहिँ चलचित्रमा हामी ल्याउन सक्यौँ भने त्यो चाहिँ तपाईँको डिजिटल अर्काइभ पनि हुने भयो र सँगसँगै आम समुदायमा चाहिँ तपाईँको त्यो विषयवस्तु पनि पुग्ने हो। यो अर्थमा चाहिँ यो अत्यन्तै आवश्यक छ र प्रभावकारी पनि छ भन्छु मैले।
हजुर, यहाँले के योभन्दा अगाडि यसमा चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुभएको थियो?
अहिले विशेष गरी हामीले चाहिँ तपाईँको राज्यमा तपाईँको आदिवासी जनजाति चलचित्र निर्माण हुनु अति आवश्यक छ, किनभने हाम्रो यो आदिवासी जनजातिको संस्कृति भाषा संरक्षणको लागि र सँगसँगै नेपालकै समग्र चलचित्र उद्योगलाई चाहिँ तपाईँको स्तर उन्नति अथवा उकास्नको निमित्त पनि नेपालको मौलिक यथार्थपरक चलचित्र निर्माण हुन आवश्यक छ।
हजुर।
त्यो भनेको चाहिँ नेपालका आदिवासी जनजाति समुदायमा थुप्रै त्यस्ता कथावस्तुहरू छन्, होइन, विषयवस्तुहरू छन् र त्यस्ता खालका चलचित्र बन्यो भने अहिलेसम्म नेपाली चलचित्र जे जति प्रगति गरेको छ त्योभन्दा धेरै माथि उठेर चाहिँ आदिवासी जनजातिको मातृभाषा अनुकूलमा नीति ल्याइयो भने, अनुकूलमा चाहिँ नियम कानुनहरू बनाइयो भने, अनुकूलमा बजेट कार्यक्रमहरू ल्याइयो भने चाहिँ स्वभावैले इन फ्युचर भविष्यमा चाहिँ तपाईँको समग्र नेपाली चलचित्रको पनि स्तर उन्नति हुन्छ भन्ने बुझाइको साथ हामीले पोलिसीमा नै, होइन, तपाईँको नीतिगत रूपमा नै सुधार भएर आउनुपर्छ, जहाँ तपाईँको आदिवासी जनजाति चलचित्रका सवालहरू अथवा त्यो अनुकूलमा चाहिँ नीति नियमहरू बन्नुपर्छ भनेर हामीले अलिकति बढी चाहिँ नीतिगत तहमा हामी जनवकालत गर्दै आइरहेको अवस्था हो।
अन्तमा हजुरले भन्न छुटेको र मैले सोध्न बिर्सेको कुनै कुरा छ भने हजुरले राख्न सक्नुहुन्छ।
विशेष गरी त यहाँहरूलाई विशेष धन्यवाद, होइन, आफ्ना कुराहरू राख्ने जो अवसर दिनुभयो। र अहिले चाहिँ के हो त भन्दाखेरि अहिले आदिवासी जनजातिका सवालहरू चाहिँ एकदमै के अरे हामीले सिरियस भएर चाहिँ बुझ्नुपर्ने अवस्था छ। किनभने आदिवासीको अभियानहरू, आदिवासी जनजातिका चाहिँ के अरे यी सङ्घर्षका पाटाहरू त्यत्तिकै भएका छैनन्, होइन। यो चाहिँ तपाईँको कुनै एउटा व्यक्तिमा नि केन्द्रीकृत भएर, होइन, अथवा कुनै चाहिँ तपाईँको समाजलाई भड्काउने सोचले भएका छैनन्। यो चाहिँ नेपालको एउटा चाहिँ पहिचानलाई जीवित राख्नको निमित्त पनि आदिवासी जनजातिका अभियानहरू सञ्चालन भइराखेका छन् र राज्यले पनि आदिवासी जनजातिहरूलाई सम्बोधन गरेर सम्मान गरेर जान जरुरी छ। किनभने अहिले संसारमै चाहिँ तपाईँका ठुला ठुला समस्याहरू देखा परेको छ, जलवायु परिवर्तनका समस्याहरू छन्, ग्लोबल वार्मिङका समस्याहरू छन्। हिजो तपाईँको आदिवासीका ती प्र्याक्टिसलाई, आदिवासीको चाहिँ तपाईँको त्यो अभ्यासलाई, उहाँहरूको परम्परागत ज्ञानलाई संरक्षण गर्दै, सम्मान गर्दै, सँगसँगै चाहिँ तपाईँको के अरे विकास निर्माणमा उहाँहरूलाई पनि सँगसँगै राखेर उहाँहरूको राय सल्लाह सुझावसहित उहाँहरूलाई सहभागिता गरेर अगाडि बढेको भए सायद आज यो स्थिति देखा पर्थेन होला। अब त मानव जीवनको अस्तित्व नै सङ्कटमा पर्दै गएको छ। हामीले संसारको चाहिँ तपाईँको ठुलो क्लाइमेट चेन्जको प्रब्लमलाई हामी हेऱ्यौँ भने, ग्लोबल वार्मिङको प्रब्लमलाई हेऱ्यौँ भने त्यसले गर्दाखेरि अब योबाट कसरी बच्ने अथवा कसरी चाहिँ तपाईँको के अरे हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो के अरे वातावरणलाई चाहिँ एकदमै तपाईँ अर्ग्यानिक राख्ने भन्ने सन्दर्भमा चाहिँ आदिवासीको ज्ञान चाहिँ अत्यन्तै महत्त्वपूर्ण ज्ञानको रूपमा साबित हुँदै संसारका चाहिँ तपाईँको विज्ञ साइन्टिस्टहरूले पनि तपाईँको यो कुरालाई प्रमाणित गरिराखेको अवस्था छ, आत्मसात गरिराखेको अवस्था छ, विकसित राष्ट्रहरूले पनि यो कुरालाई आत्मसात गरिसकेको अवस्था छ। भनेपछि नेपाल राज्यले पनि यहाँको आदिवासीहरूको चाहिँ परम्परागत ज्ञान सिपको संरक्षण गर्ने, उहाँहरूलाई सम्मान गर्ने चाहिँ तपाईँको काममा अगाडि बढ्नुपर्छ र हामी आदिवासी जनजातिहरू पनि सचेत भएर अगाडि बढ्नु जरुरी छ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद, thank you.